गुड मर्निङ। आज चाहिँ हाम्रो विश्वकर्मा पूजा। अनि अहिले चाहिँ म अब तल मन्दिर जान्छु सफा सफा गर्नुको लागि, त्यहाँनिर मूर्ति पूजासुजा गर्नुको लागि। आज चाहिँ अब विश्वकर्मा पूजामा यहाँ मेरो गाडीको सिँगार पेटार हुँदैछ हो, अलिअलि हो। पूजा चाहिँ अब गर्नै पऱ्यो नि त। अब गाडी चाहिँ अस्ति धोएको, तर अब यो फुलसुल लगाएर अलिअलि चोखो पानीले चाहिँ पखाल्छु। पानी चाहिँ पऱ्यो भने पनि पूजा चाहिँ गर्नैपर्छ है। अब यहाँ सट्टै। अनि अब आज ल्यान्ड रोभर जति पनि छ नि, त्यो चाहिँ म तपाईँहरूलाई अब टक्क फुलसुल लगाइदिइसकेँ होइन। अब ठक्कै अब मेन जग्गा पूजाको जग्गामा चाहिँ अब एकछिनमा जाँदैछु। अहिले चाहिँ गाडी अलिक धुनुपर्ने छ, अलिक पखाल्नुपर्ने छ नि त। गाडी पूजाको लागि हो। त्यहाँनिर के कस्तो छ म तपाईँहरूलाई देखाउने छु अहिले चाहिँ हो। अब पूजा चाहिँ हाम्रो यस्तै हुन्छ। भाइ कहिले आएको? एकदम जाने?
होइन, हिँड्दै आउँछ नि।
ए ल, हुन्छ भाइ। र अब हाम्रो चाहिँ सबै गाडीहरू धोइधाइ गरेर होइन, पूजाको लागि चाहिँ सबै ग्राउन्डमै हुन्छ नि त। अनि त्यसो भएर चाहिँ अब मैले चाहिँ अब त्यो पूजाको स्थलहरू बनाएकोले गर्दा गाडी धुनु भ्याएको थिइनँ नि त। त्यो भएर चाहिँ अहिले म गाडी साडी धोइधाइ गरेर चाहिँ अब म जाँदैछु त्यहाँ ग्राउन्डमा है। अनि आज चाहिँ हाम्रो ल्यान्ड रोभरहरू एकै जग्गा राखेको छ। अनि त्यो चाहिँ आज तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, धोइधाइ गरेर सफा तालाक पिलिक बनाएर होइन ल्यान्ड रोभरहरू। अनि के कस्तो हुन्छ पूजाको चाहिँ त्यो तपाईँहरूलाई म देखाउने छु है। यसरी राखेको हुन्छ गाडीहरू डल्लै होइन, यहाँनिर सबै मिलाएर राखेको हुन्छ गाडीहरू यहाँ ग्राउन्डमा। अनि जति पनि सदस्यगणहरू छ उहाँहरू सबैजना यसरी पूजामा आउनु सक्नुहुन्छ है।
गर्वधान हुँदैन हुँदै माथिबाट। नमः युगन्धे च नमः प्रवेश नमः बलभद्र नमः वैश्वनारायण नमः बल नमः। आगोमा नपरोस्, वरिपरि भुइँमै चढाइदिनु होला। यो कुश लिएर चरुमाथि सङ्कल्प गरौँ।
हेर्नुहोस्, यसरी यहाँनिर टक्कै ल्यान्ड रोभरहरू यसरी सजाएको छ।
शरणागत दीनाथ परिताप प्रणाले सर्वशाली हरे देवी नारायण दिव्ये नमः। ओम सर्वबाधा प्रशमनं तैलकेश किलेश्वरी एवं
पूजा भइरहेको छ केटाहरूको, एकदमै राम्रो सम्झेर पूजा गर्नु पऱ्यो केटा।
पुत्र देतने धनको।
कुचे राख्नु भन्छ क्या यस्तो चाहिँ।
टक्क टक्कमा। खोइ नरिवलहरू पाएन भन्छ त केटा।
यो निम्बुहरू राख्यो भने चाहिँ यसो दोसन मेट्छ अरे।
ए उयो
काट्यो है मैले।